पहिलेको तुलनामा यतिबेला हास्य टेली श्रृङ्खला र हास्य रियालिटी सो कम प्रसारणमा छन् अनि जति प्रसारणमा छन् त्यसमा पनि दर्शक खुलेर हाँस्न सकिरहेका छैनन्। यद्यपि युट्युब लगायतमा इन्टरनेटको माध्यमबाट हास्य टेली श्रृङ्खलाको कम उपस्थितिमा भावनात्मक सिरियलहरू चर्चामा छन्। आजको यो सामग्रीमा हामी हास्य विधाले नेपाली कला क्षेत्रमा गर्नु परिरहेको सङ्घर्षबारे चर्चा गर्दैछौँ। त्यो त्यति बेलाको समय थियो जति बेला नेपालमा भर्खरै इन्टरनेटको प्रवेश हुँदै थियो। घर घरमा स्मार्टफोन थिएनन्। सामाजिक सञ्जालको प्रयोग नै नहुँदा प्रभाव पनि आज जस्तो व्यापक भइसक्ने कुरा थिएन। त्यति बेला मनोरञ्जनको मुख्य माध्यम टेलिभिजन नै थियो। परिवारका सदस्यहरू एकै ठाउँमा भेला भएर टिभी सिरियल हेर्ने चलन सामान्य थियो। केही सिरियलहरू नाटकीय हुन्थे त केही पारिवारिक त केही पूर्ण रूपमा हास्य प्रधान। विशेषतः हास्य सिरियलहरू आम दर्शकमाझ अत्यन्त लोकप्रिय थिए। त्यसबेला साताभरि नै दर्शक कुन बार कुन सिरियल आउँछ भन्दै प्रतीक्षामा हुन्थे। मेरी बासै, मदन बहादुर हरिबहादुर, तितो सत्य, जिरे खुर्सानी, हर्के हलदार, सकिगोनी, हल्का रमाइलो जस्ता सिरियलहरूले नेपाली टेलिभिजनको हास्य इतिहासमा छुट्टै पहिचान बनाएका थिए। यिनले समाजका विकृति, राजनैतिक विसङ्गति, गाउँ सहरको जीवनशैली र आम मानिसका दुःख सुखलाई हास्यको माध्यमबाट प्रस्तुत गर्थे। कमेडी सिरियलहरू आम जनतामाझ धेरै लोकप्रिय थिए। आज पनि युट्युबमा तिनीहरूले प्राय लाखौं भ्युज प्राप्त गरेका छन्। तर समय परिवर्तनसँगै नेपाली हास्य सिरियलको अवस्था भने फेरिँदै गएको देखिन्छ। कुनै समय अत्यन्त चर्चामा रहेका अधिकांश हास्य सिरियल आज प्रसारणमै छैनन्। हाल नियमित रूपमा प्रसारणमा रहेका हास्य सिरियलहरूको संख्या औलामा गर्न सकिने अवस्थामा पुगेको छ। हर्के हलदार र हल्का रमाइलो बाहेक अन्य लोकप्रिय हास्य सिरियलहरू बन्द भइसकेका छन्। यसले नेपाली टेलिभिजनमा हास्य सामग्रीको खडेरी देखिन थालेको संकेत गर्छ। हास्य सिरियल मात्र होइन, हास्य रियालिटी सोहरूको अवस्था समेत त्यति सन्तोषजनक देखिँदैन। मुन्द्रेको comedy club, comedy club of champion, comedy champion, comedy Darbar जस्ता सोहरूले केही समय दर्शकको ध्यान तानेका थिए। तर मुन्द्रेको कमेडी क्लब जस्तो लोकप्रिय सो समेत बन्द भइसकेको छ। अन्य सोहरू भने अझै प्रसारणमा छन्, तर तीप्रति दर्शकको प्रतिक्रिया मिश्रित देखिन्छ। केही दर्शक अझै पनि रमाइरहेका छन्, तर सामाजिक सञ्जालमा देखिने प्रतिक्रियाले भने फरक चित्र देखाउँछ। रियालिटी सोमा पनि दर्शक अब हाँस्ने बेला भयो भन्दै कमेडीकै कमेडी गरिरहेका हुन्छन्। यसले पछिल्ला हास्य रियालिटी सोहरूले दर्शकलाई खुलेर हँसाउन नसकेको संकेत गर्छ। कलाकारहरूले हास्य वातावरण सिर्जना गर्न नसकेका हुन् वा दर्शकको स्वाद नै परिवर्तन भएको हो भन्ने प्रश्न पनि उठ्न थालेको छ। पहिले चर्चामा रहेका हास्य कलाकारहरू धमाधम चलचित्र निर्माणमा व्यस्त रहँदा पनि नयाँ पुस्ताले यो क्षेत्र सम्हाल्न नसकेको हो कि भन्ने प्रश्न पनि छ। दीपकराज गिरी, दिपाश्री निरौला, सीताराम कट्टेल धुर्मुस, शिवहरि पौडेल, किरण केसी रातामकै, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, कुमार कट्टेल, मरिचमान श्रेष्ठ, अर्जुन घिमिरे, दीपक आचार्य लगायत हास्य कलाकार चलचित्रमा प्रवेश गरेसँगै हास्य विधा कमजोर हो कि भन्ने अनुमान छ। हास्य रियालिटी सोहरूसँगै स्वतन्त्र रूपमा उत्पादन हुने कमेडी श्रृङ्खलाहरूको संख्या पनि पछिल्लो समय घट्दो क्रममा देखिएको छ। युट्युब र डिजिटल प्लेटफर्मले सुरुवाती चरणमा सृजनात्मक स्वतन्त्रताको ढोका खोलेको थियो। नयाँ कलाकार, नयाँ विषयवस्तु र नयाँ प्रस्तुति शैलीले दर्शक तानिरहेका थिए। तर पछिल्ला वर्षहरूमा त्यही स्वतन्त्रताको लहर गुणस्तरहीन प्रस्तुति, दोहोरिएका मजाक, सतही व्यङ्ग्य र अपमानजन्य संवादमा अल्झिएको देखिन्छ। हास्यका नाममा गरिने हल्का टिप्पणीले क्षणिक हाँसो त तान्न सक्छ, तर त्यसले समाजमा विद्यमान विभेद, असमानता र नकारात्मक सोचलाई अझ बलियो बनाउने खतरा पनि उत्तिकै छ। कतिपय अवस्थामा जात, लिङ्ग, वर्ग वा शारीरिक विषयमा गरिने मजाकले हास्यभन्दा बढी चोट पुर्याउने गरेको पनि भेटिन्छ। तर हास्यकै लागि गरिने यस्ता क्रियाकलापलाई साँचो सोचेर विवाद उत्पन्न नहुनुपर्ने बताउँछन् हास्य कलाकार जितु नेपाल।
अहिले मान्छेलाई कस्तो छ भनेदेखि अलिकति केही गर्यो कि यसले मलाई हेप्यो कि पेल्यो कि यसले हामीलाई चाहिँ नि होच्याउनु खोज्या जस्तो छ भन्ने जस्तो भान पर्न गयो कि मनोरञ्जनको रूपमा लिँदिँदैनन् अहिले। जस्तो विदेशका कति, हामी भारतकै भनौँ, भारतमा कति कमेडियनहरूले व्यङ्ग्य गरिरहेका हुन्छन्, त्यसमा मान्छेहरू कति मजाले हाँसिरहेका हुन्छन्, तर हाम्रो चाहिँ एकदमै सशङ्कित सोचाइ अलि सानो छ कि त्यो रूपले लिइदिन्छन्, मनोरञ्जनले लिइदिँदैनन्।
यद्यपि नेपाली हास्य मनोरञ्जन क्षेत्र पूर्ण रूपमा नकारात्मक दिशातर्फ गएको छ भन्नु भने न्यायसंगत हुँदैन। यसैबीच पछिल्ला दिनमा दर्शकको रुचि कमेडी भन्दा भावनात्मक सामग्रीतर्फ मोडिएको देखिन्छ। सामाजिक यथार्थ, आत्मीयता र जीवन्त प्रस्तुतिले दर्शकको मन जित्न थालेका छन्। नेपाली चलचित्रको उदाहरण लिने हो भने गत वर्ष प्रदर्शनमा आएको पूर्णबहादुरको सारङ्गी व्यापारिक रूपमा अत्यन्त सफल रह्यो। सामाजिक यथार्थमा आधारित दुःख र सङ्घर्षपूर्ण जीवनको कथामा बनेको उक्त चलचित्रले दर्शकको गहिरो माया पायो। त्यसैगरी यस वर्ष प्रदर्शनमा आएको चलचित्र परानले पनि राम्रो व्यापार गर्न सफल भयो। यो चलचित्र पनि भावनात्मक विषयवस्तुमा केन्द्रित थियो। यी चलचित्रहरूको सफलताले नेपाली दर्शक अहिले हाँसोभन्दा बढी अनुभूति खोजिरहेको संकेत गर्छ। टेलिभिजन सिरियलहरूको अवस्था समेत त्यही धारमा बगिरहेको छ। हास्य सिरियलहरूको अनुपस्थितिमा कान्छी, भुन्टी, सीता, सकस, नारी, बुहारी, केसरी, टुहुरी, जुठे जस्ता भावनात्मक श्रृङ्खलाहरूले दर्शकको ध्यान तानेका छन्। ग्रामीण जीवनशैली, महिला हिंसा, सासु बुहारी सम्बन्ध, गरिबी, वैदेशिक रोजगारीको बाध्यता, सामाजिक विकृति जस्ता गम्भीर विषयवस्तुमा आधारित यस्ता सिरियलहरूले दर्शकसँग गहिरो भावनात्मक सम्बन्ध बनाउन सफल भएका छन्। हास्य कलाकार अजय रेग्मी भने दर्शकलाई रुवाउन भन्दा पनि हँसाउन गाह्रो हुने बताउँछन्। उनी भन्छन्, धेरै भावनात्मक कुराले दर्शकको मन छुन्छ र ऊ रुन थाल्छ, तर हँसाउन त्यति सजिलो हुँदैन। हामीलाई हँसाउने कुराले दर्शकलाई नहसाउन पनि सक्छ। के कुरा प्रस्तुत गर्ने भन्ने कुरा हास्य कलाकारले राम्रोसँग अध्ययन गर्न आवश्यक हुन्छ। कुनै समय हास्य सामग्रीले नेपाली मनोरञ्जन क्षेत्रको माहौल तताइरहँदा अहिले भने भावनात्मक श्रृङ्खलाहरूले त्यो ठाउँ ओगटिरहेका छन्। यस परिवर्तनलाई केवल हास्य सामग्रीको कमजोरीको रूपमा मात्र हेर्नु पर्याप्त हुँदैन। दर्शकको सामाजिक चेतना, जीवन अनुभव र अपेक्षा पनि समयसँगै परिवर्तन हुँदै गएका छन्। अब दर्शक हाँसोसँगै सन्देश, अनुभूति र यथार्थ खोजिरहेका छन्। नेपाली हास्य क्षेत्रका सर्जक र कलाकारले दर्शकको बदलिँदो रुचिलाई गहिराईमा बुझ्न आवश्यक देखिन्छ। कुनै समय नेपाली दर्शकको दैनिकीमा अनिवार्य बनेको हास्य सामग्री आज रूपान्तरणको चरणमा उभिएको छ। हास्य कमजोर भयो भन्ने निष्कर्ष भन्दा पनि दर्शकको स्वाद, अपेक्षा र संवेदनशीलता बदलिएको यथार्थ स्वीकार गर्नु आजको आवश्यकता देखिन्छ। अब नेपाली हास्यले सतही हाँसोभन्दा माथि उठेर समाजको यथार्थ, पीडा र प्रश्नलाई जिम्मेवार ढंगले समेट्न सके मात्र पूर्ण दर्शकसँग गहिरो सम्बन्ध बनाउन सक्ने देखिन्छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।